नमस्कार, कार्यक्रम लेटेस्ट पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको लेटेस्ट पोस्ट सुरु गरौँ लोकमणि पौडेलको यो ट्विटबाट। नेपाल विश्वकै गुरु हो। नेपालमै जन्मिएका वेदव्यासले श्रुतिका रूपमा आइरहेको वेदलाई लिपिबद्ध गरे, विश्वले वेद पायो। नेपालमै जन्मिएका बुद्धले ज्ञान दिए, विश्वले बुद्ध दर्शन पायो। पाणिनीले संस्कृत भाषाको अनुसन्धान पनि नेपालमै बसेर गरे, संस्कृतले व्याकरण पायो। मेरो देश भन्दै लोकमणि पौडेलले ट्विटरमा लेखेका छन्। त्यसैगरी विपना सिटौलाको ट्विट यस्तो छ। उनले शब्द नै भेटिन बोल्ने मजबुरी र मजदुरीको यो तस्बिर भन्दै भारी बोकिरहेको एक महिलाको दृश्यलाई राखेकी छिन् आफ्नो ट्विटमा। त्यसैगरी विष्णु सापकोटाको ट्विट यस्तो छ। नेकपा महाधिवेशन मङ्सिरमा हुने कुरा अर्को क्षणिक स्टन्ट बाहेक केही होइन। महाधिवेशन भयो नै भने पनि एकल अध्यक्ष हुने ओली नै हो। त्यसपछि प्रचण्डले आफूसँग जान मान्ने केही माओवादीलाई लिएर नयाँ पार्टी बनाउनेछन्। फेरि पनि भनौँ, ओलीले ठिक गरेका छन्। यस्ता पात्रालाई घुमाउने यसरी नै हो भन्दै विष्णु सापकोटाले ट्विटरमा लेखेका छन्। त्यसैगरी नेपाल बाढी सूचना, नेपाल फ्लड अलर्टले आज ट्विटरमा राखेको छ। 3 दिन कन्काई, कोशी, कमला, बागमती, नारायणी, तिनाउ, बबई, पश्चिम राप्ती लगायत र प्रदेश 1, 2, 5, बागमती, गण्डकी प्रदेश भई बहने नदीमा बाढीको उच्च जोखिम, कर्णाली र सुदूरपश्चिम प्रदेशका नदीमा मध्यम जोखिम, सतर्क रहौँ भन्दै नारायणी र बागमतीको बाढी पूर्वानुमान, 24 घण्टाको वर्षाको पूर्वानुमानलाई नेपाल बाढी सूचनाले ट्विटरमा राखेको छ। त्यसैगरी कुटुम्ब ब्यान्ड, निकै नै चर्चित ब्यान्ड कुटुम्बले यो म्युजिकलाई यसरी ट्विटरमा पोस्ट गरेको छ। त्यसैगरी सुरेश राज नेउपानेले त्यसै कलियुग भन्या होइन भन्दै अरुण बाथ्राले राखेको यो श्रद्धाञ्जली सभामा डान्स गरिरहेको यो दृश्यलाई यसरी राखेका छन्, जुन अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। त्यसैगरी किसु केसीको ट्विट यस्तो छ। ज्यान टाढा भए नि मन तिमीसँगै छ, मेरो दिल मेरो धड्कन तिमीसँगै छ, जतन गर कसैको आँखा लाग्ला प्रिय, भर्खर टुसाएको यौवन तिमीसँग छ, लक गरेर पिनकोड राखिदेऊ प्रिय, अब यो जिन्दगीको बटन तिमीसँगै छ भन्दै किसु केसीले ट्विट गरेका छन्। त्यसैगरी सूर्य थापाको ट्विट यस्तो छ। तस्बिर खिच्नेहरूले जे जसरी बुझुन्, बेला बखत हामी खुसी पनि हुन्छौँ। पार्टी प्रचार विभाग प्रमुख प्रवक्ता नारायण काजी श्रेष्ठ र उपप्रमुख म बालुवाटारमा मिडिया ब्रिफिङको क्रममा भन्दै हाँसिरहेको दृश्यलाई सूर्य थापाले यसरी ट्विटरमा राखेका छन्। त्यसैगरी सौगातको ट्विट यस्तो छ। हरेकचोटि धान कुटाउला भुस र चामल मिसिए जस्तै, हरेक बिहान म बिउझिउला तिमी मिसिएर बिउजिनेछु, मैले तिम्रा यादहरूलाई निफन्नु कि ननिफन्नु, चामल जे बनेर जहाँ पुगे पनि चौलानीमा त चामलको याद बाँकी रहिरहन्छ, म तिम्रा यादहरूलाई खोलेमा कसरी हाल्नु भन्दै उनले ट्विटरमा लेखेका छन्। त्यसैगरी विजय कुमार पाण्डेको ट्विट यस्तो छ। रेमिटेन्सपछि नेपालको सबैभन्दा ठुलो उद्योग राजनीति हो। यसले लाखौँ मान्छेलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम दिन्छ। कोभिड-19ले नेपालका अन्य सबै उद्योग व्यापार सेवा क्षेत्रलाई खत्तम पारे पनि देशको सबैभन्दा ठुलो कारखाना अहोरात्र चालु छ, बधाई भन्दै विजय कुमार पाण्डेले ट्विटरमा लेखेका छन्।